मैले बनाउँदैछु काँचो केराको, यो हावाले ढलाइसकेपछि यो काँचो केराको अचार। मैले यो केराको अब यो फेद र टुप्पा काटेर धोएर कुकरमा बसाल्छु। हामीले केरालाई यसरी तासेर सब्जी बनाएर पनि खान सकिन्छ र अचार पनि बनाउन सकिन्छ। मैले चाहिँ अघि नै देखाएको केरालाई एक सिटी लगाएर यसरी यो पाकिसकेको छ। यसरी अब यसलाई मैले सानो सानो पिस गरेर काट्छु। मैले यसरी पिस पिस बनाएर चट्ट पारेर काटेँ यो केरालाई। अब चाहिँ यो काटिसकेपछि अब मैले अलिकति तेल भुट्छु, त्यसपछि हरियो खोर्सानी काट्छु सानो सानो गरेर। हामीले चाहिँ आफ्नो हिसाबले यो पिसहरू बनाउन सकिन्छ केरा, आफूलाई जस्तो मनपर्छ त्यस्तै खालको कटिङ गर्न सकिन्छ है। मैले चाहिँ मलाई यस्तो खालको कटिङ मन पर्यो, यस्तो खालको कटिङ गरेको छु। मसँग चाहिँ यो हरियो खोर्सानी मैले काटेर टिक्क पारेको छु मलाई चाहिने किसिमको। यो चाहिँ कालो तिल हो, मैले चाहिँ अलिअलि डाँक्ला साँक्ला भएको पनि यत्तिकै राखेको छु, किनकि यो घरकै तिल भएको भएर यो अलिअलि यसको त्यो रुखको डाँक्लाहरू भए पनि खासै फरक नपर्ने लाग्छ मलाई चाहिँ। अब यो चाहिँ कागती हो, यो कागती निचोरेर पनि अचार बनाउन सकिन्छ। मसँग चुक पनि छ, मैले अब चुक प्रयोग गर्छु, यो कागती चाहिँ प्रयोग गर्दैन। यो चाहिँ अचार खानको लागि चाहिँ थोरै अचार डाल्नको लागि मैले राखेको छु। हेर्नुहोस् है, अब यस्तै गरेर मैले यो कालो तिललाई पिसेर यसै मसिनो मिक्सचरमा पिसेर यसमा राखेको छु। अब चाहिँ म खुर्सानीलाई अलिकति तेल तताउँछु र पहिला मेथी फुराउँछु। मेथीलाई एकदमै रातो बनाइसकेपछि अनि खुर्सानी फुराउँछु, हरियो खुर्सानी। हुन्छ, यसरी मेथी फुराएँ। अब यो मेथी रातो भइसकेको छ। मैले चाहिँ हल्दी यसरी राख्छु, किनकि यसमा डाइरेक्ट राख्दाखेरि हल्दी चाहिँ जल्ने हुँदाखेरि मैले चाहिँ हल्दीलाई यसरी राख्छु। मैले यो अचारमा अलिकति यो फुराएको खुर्सानी राखेँ, अलिकति चाहिँ यत्तिकै राखेँ। यसले चाहिँ अलि टेस्टी बनाउँछ भनेर म चाहिँ यसरी राख्ने गर्छु। हजुरहरूले पनि आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। अनि यसमा इच्छा अनुसार नुन कतिको चर्को खानुहुन्छ, अनि इच्छा अनुसार चुक। मैले चाहिँ यस्तो अचार बनाएँ। यो कालो तिल हालेको भएर त्यति राम्रो देखिन्न यसमा चाहिँ देख्दाखेरि, तर खानालाई चाहिँ एकदमै टेस्टी हुन्छ है। यो सबैजनाले आफ्नो घरको अर्ग्यानिक हो नि त, त्यसैले घरको अर्ग्यानिक कुराहरूलाई विभिन्न भेराइटी बनाएर हामीले खान सकिन्छ। नमस्ते, धन्यवाद।